बिहे गरेको एक महिनादेखि नै उहाँको त्यो शङ्का गर्ने, जे पाइ त्यही बोल्ने, त्यो त मलाई थाहै थिएन घरेलु हिंसा हो भनेर त। तर जब म भिलेन भन्ने मुभी खेल्नको लागि बाहिर गएँ, रौतहटमा सुटिङ थियो, सुटिङबाट आइसकेपछि चाहिँ उहाँको त्यो व्यवहार अझै बढ्दै गयो के। त्यो दुनियाँले देख्छन् भने मलाई अब फरक पर्दैन, तपाईँले नै मलाई ढोका खुल्ला पारेर चेन्ज गर भन्न थालेपछि भनेर भने के। तीन तीनवटा बिहे गरेको भन्ने थाहा हुँदा हुँदै किन गकी त भनेर छ क्या क्वेसन। मलाई 3वटा होइन, मलाई 2टासम्म थाहा थियो उहाँको। अनि सुटिङको बेलामा यस्तो केयरिङ है, त्यो मम्मी ड्याडीले पनि त्यति केयर गरे जस्तो लागेन क्या मलाई त्यति बेला। उहाँहरू सबैले रेखा थापा दिदीलाई नराम्रो भन्ने, छविजी राम्रो मान्छे, रेखा थापा दिदी नराम्रो मान्छे भन्ने भन्ने मात्रै भेटेँ क्या मैले। अहिले आएर चाहिँ मैले धेरै कुरा थाहा पाएँ, धेरै कुरा। अस्ति अब त्यो पुलिस स्टेसनबाट बाहिर आइसकेपछि अब यो दुनियाँ मिडियामा आयो, त्यसपछि 3 वर्षसम्म त मैले तन्काएकै हो नि, मेरो तर्फबाट तन्काएको।
गर्नुभयो।
अरू बेला झगडा पर्दा कुट्दा मैले नै सरी भन्नुपर्छ क्या उहाँलाई। जे भयो भयो, यही छ म्यासेज, जे भयो भयो, अब मिलेर बसौँ भन्ने खालको म्यासेज छ क्या उहाँको। अनि यो म्यासेजमै दुईवटा रूप छ क्या उहाँको, किनभने उहाँले लेख्न सक्ने शब्द, उहाँले लेख्न नसक्ने शब्द मलाई थाहा छ नि त। यदि उहाँले त्यसरी नै विस गर्ने, त्यसरी नै केयर गर्ने होइन, मेरो बर्थडे, हाम्रो एनिभर्सरी त्यसरी नै याद गरेर मलाई विस गर्ने, माया गर्ने भएको भए सायद यो दिनै आउँदैन थियो नि।
Sabasta Entertainment. Let's talk. शिल्पाजी, यहाँलाई स्वागत छ।
Thank you.
धेरै पछि तपाईँको चर्चा भयो मिडियामा, फेरि घरेलु हिंसाका कारण भनेर है।
हजुर,
अहिलेको यो अवस्था तपाईँले कसरी हेर्नु भएको छ? मिडियामा कुराहरू आइरहँदाखेरि व्यक्तिगत कुरा हो होइन, बाहिर यसरी छचल्किँदा कस्तो भइरहेछ?
यस्तो अब घरको कुरालाई किन बाहिर लिएर आएको भनेर धेरैजनाले कुरा गरिरहनु भएको छ र कमले चाहिँ सपोर्ट गर्नुभएको छ। यो आउनु पर्थ्यो, आयो, सबैको आवाज बनेको छ, शिल्पाको आवाज भनेर भनि पनि राख्नु भएको छ धेरैले। त्यसले गर्दा मलाई आँट पनि आएको छ, अलिकति बढी स्ट्रङ भयो जस्तो पनि फिल भइरहेछ होइन। यो कुरा अलिक अगाडि नै निकाल्नु पर्थ्यो जस्तो चाहिँ फिल भएको छ क्या अहिले चाहिँ मलाई, किनभने बिहे गरेको 3 वर्षपछि किन निकालिस् भनेर कतिजनाले क्वेसन पनि गरिरहेको छ मलाई। बिहे गरेको एक महिनादेखि नै उहाँको त्यो शङ्का गर्ने, जे पाइ त्यही बोल्ने, त्यो त मलाई थाहै थिएन घरेलु हिंसा हो भनेर त थाहै थिएन क्या मलाई। त्यसलाई चाहिँ घरेलु हिंसा भनिन्छ, कुट्नु गाली गर्नु त्यसलाई भनिन्छ भनेर मलाई थाहै थिएन। अहिले निस्किसकेपछि अनि बल्ल मैले थाहा पाएँ कि
एउटा असामान्य अवस्था मानिन्छ घरेलु हिंसालाई। यहाँले 3 वर्ष बिताउनु भयो, तपाईँले श्रीमान मान्नुभयो, रेस्पेक्ट दिनुपर्ने गर्नुभयो। कुन समयबाट महसुस भयो यो चाहिँ होइन, यो अलि मलाई पीडा नै बढी भइरहेछ यो कुराले? उहाँको विभिन्न व्यवहार हुनसक्छ जसले तपाईँलाई एकदम गाह्रो भएको अथवा उहाँले पीडा दिन खोजेको जस्तो महसुस भएको हुनसक्छ। कुनै स्पेसिफिक इक्जाम्पल्स याद छ?
त्यो त अब त्यो शङ्का गर्ने, शङ्का गरिसकेपछि कुट्न थाल्ने होइन, त्यो ठिकै छ भन्ने सोचेँ मैले सुरुमा चाहिँ। तर जब म भिलेन भन्ने मुभी खेल्नको लागि बाहिर गएँ, रौतहटमा सुटिङ थियो, सुटिङबाट आइसकेपछि चाहिँ उहाँको त्यो व्यवहार अझै बढ्दै गयो के। त्यो कुटिहाल्ने, झ्याम्म पारिहाल्ने होइन, अनि घाँटी यसरी थिचेर छट्ट छोडिदिनुहुन्थ्यो। अब थिची नै रहेको, अस्तिको जस्तै गरी, लास्ट टाइमको जस्तै गरी थिची नै रहेको भए सायद म त्यति बेला नै पुलिसकोमा पुग्थेँ होला होइन। त्यो भिलेनको सुटिङबाट आएपछि चाहिँ म एकदमै नराम्रोसँग फसेछु जस्तो फिल भयो त्यति बेला चाहिँ।
छवि चाहिँ एकदम इन्सिक्योर मान्छे हुनुहुन्छ हो, सायद यही कारणले गर्दाखेरि तपाईँप्रति बढी हिंसात्मक हिसाबमा आउनुहुन्थ्यो।
हुनसक्छ, किनभने त्यो शङ्का गर्नु भनेकै त्यही त हो नि होइन र। जति बेला पनि शङ्का गर्नु, आफ्नो फिल्म सुटिङ गर्दासम्म ठिक छ, त्यही पनि मङ्गलमको सुटिङमा मलाई याद छ है, सुटिङ तल भइरहेछ, मेरो सुटिङ थिएन, माथिपट्टि बसिरहेको थिएँ म लोकेश दाईसँग, हाम्रो हेयर डिजाइनर हुनुहुन्छ। अनि ड्रेस चेन्ज गर्नुको लागि मैले ढोका लगाएको थिएँ क्या, लक गरेको थिएँ। अब सुटिङमा धेरैजना हुन्छ नि त, लक त गर्नु पऱ्यो नि त। अनि उहाँ ढङ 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 गरेर त्यो ढोकै फुटाउला जस्तै गरी ढङ ढङ गर्नुभयो क्या। अनि ढोका खोलेँ, म चेन्ज गर्दै थिएँ, त्यही भएर ढोका लगाएर गरेको, ढोका खुल्ला पारेर गर भन्न थाल्नुभयो क्या उहाँले।
चेन्ज पनि।
हजुर, ल ठिक छ, तपाईँले त देख्नुभयो भयो, दुनियाँले देख्छन् भने मलाई अब फरक पर्दैन, तपाईँले नै मलाई ढोका खुल्ला पारेर चेन्ज गर भन्न थालेपछि भनेर भने के। ढोकाभित्र के गर्दैछ उहाँकै सुटिङ छ, ती नै मलाई शङ्का त उहाँले ती आफ्नै सुटिङमा पनि त गर्नुहुन्थ्यो नि त होइन। भनेपछि अब अर्को सुटिङमा जाँदाखेरि सुटिङ सकेर आउँदा त्यो हिरोसँग तेरो लभ पर्यो, न फोन आउँछ न केही के, हिरोहरूसँग त अब सुटिङ गरुन्जेल न हो होइन। सुटिङ सकिसकेपछि म प्रमोसनमा हिँड्नुपर्छ, उहाँले नै प्रमोसनमा जा भनेर भन्नुपर्ने हो नि त होइन। उहाँले आफ्नो सुटिङको बेलामा, आफ्नो फिल्मको बेलामा चाहिँ प्रमोसनमा हिँड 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 भनेर 103 डिग्री 102 डिग्री ज्वरो आउँदासम्म पनि म प्रमोसनमा हिँडेको छु क्या। अर्काको सुटिङको बेलामा चाहिँ प्रमोसनमा हिँड्दाखेरि ए 1-1.5 महिनाको सुटिङमा तेरो त्यो हिरोसँग, डाइरेक्टरसँग, प्रड्युसरसँग लभ पर्यो भनेर त त्यो शब्द त नबोलौँ होला होइन, त यो मान्छे, त दिउँसै रङरलिया मनाएर हिँड्ने मान्छे भनेर त मलाई कतिचोटि भन्नुभएको छ क्या।
यो कुरा त यहाँको हुन्छ नि, उहाँले काम गर्दाखेरि हस्तक्षेप गरेका कुराहरू भयो होइन। त्यो समयतिर फर्काउन चाहन्छु जब उहाँले मायालु नेचर देखाउनु भएको थियो तपाईँलाई होइन, त्यसले नै सायद विश्वास बढ्यो होला उहाँसँग बसे पछाडि तपाईँलाई एक हिसाबमा उहाँले संरक्षण पनि गर्नुहुन्छ भनेर होइन।
हजुर हजुर,
त्यो समयमा उहाँको कस्तो थियो रवैया सुरुवाती दिनमा?
यस्तो थियो। अब लज्जाभन्दा अगाडि लोफरको लागि मलाई अप्रोच गर्नुभएको थियो उहाँले होइन। अनि लोफरमा चाहिँ सानो क्यारेक्टर छ, तपाईँ नगर्नुहोस्, अलिक राम्रो क्यारेक्टरमा गर्नुहोला भनेर मलाई भन्नुभयो। त्यसपछि मलाई लज्जाको लागि बोलाउनु भयो होइन। लज्जाको लागि बोलाइसकेपछि त्यति बेला रेखाजीको र उहाँको झगडा थियो क्या। अनि त्यो झगडामा डराइ डराइ म अफिस पुगेको थिएँ, जाउँ कि नजाउँ भनेर। अनि केही फरक पर्दैन, आमालाई लिएर आउँदा हुन्छ भनेर भन्नुभएको थियो कि। त्यो भएर चाहिँ ए त्यस्तो होइन रहेछ भनेर म मम्मीलाई लिएर पुगेँ। अनि के थियो भने त्यति बेला चाहिँ अहिले मैले कमेन्टहरू पनि पढ्ने गरेको छु नि त, त्यो कमेन्टको पनि म आन्सर गर्छु क्या। तिन तिनवटा बिहे गरेको भन्ने थाहा हुँदा हुँदै किन गएकी त भनेर छ क्या क्वेसन। मलाई 3वटा होइन, मलाई 2टासम्म थाहा थियो उहाँको। गीताञ्जली सुनुवारसँग बिहे गर्नुभएको भन्ने थाहा थियो मलाई होइन। र छविजीकै मुखबाट मैले के सुनेँ भने म हुँदा हुँदै अरू कोही मान्छेसँग अफेयर चलेर अनि त्यसपछि त्यसैबाट डिप्रेसनमा गएर अनि उहाँले आत्महत्या गर्नुभएको भनेर सुनेँ। अनि अर्को रेखा थापाजीको कुरा गर्नु पर्दाखेरि उहाँकै मुखबाट के सुनेको थिएँ भने त्यो दुनियाँ केटाहरूसँग लाग्ने, हिरोहरूसँग लाग्ने, यस्तो केटी हो उस्तो केटी हो, मैले धेरै माया गरेँ, मैले यो गरेँ, मैले के चाहिँ गर्दिनँ उसको लागि, तर पनि उसले मलाई छोडेर गई भन्ने जस्तो कुरा गर्नुहुन्थ्यो क्या। अनि सुटिङको बेलामा यस्तो केयरिङ है, त्यो मम्मी ड्याडीले पनि त्यति केयर गरे जस्तो लागेन क्या मलाई त्यति बेला, जति छविजीले गर्नुभएको थियो कि। अनि त्यो कुरा सुन्दाखेरि अनि रेखा थापा दिदीको पनि भर्जन मैले हेरेको थिएँ पत्रिकामा होइन। तर के थियो भने कहिले ड्याडी हो मेरो, मलाई माया लाग्छ यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो होइन।
अभिभावक भन्नुहुन्थ्यो,
हजुर। अनि कहिले चाहिँ म पिल्सिएर बसेको, मैले धेरै सहेँ, म धेरै सहेर अब म जाँदिनँ, अब म छुट्टै बस्छु भनेर त्यस्तो कुरा दुईवटा दुईवटा कुराहरू आइसकेपछि मैले रेखा थापा दी भनेको त मेरो लागि अब ठुलो के अरे एक्ट्रेस मात्रै हो नि त मेरो लागि त, मैले त दिदी भनेर त्यसरी चिनिसकेको थिइनँ नि त। अनि गएर दिदी तपाईँलाई के भएको भनेर मैले सोध्ने त्यो अवसर पनि पाइनँ क्या। जो नजिकै छ त्यसैलाई त बुझ्ने हो नि मैले होइन। मेरो नजिकै छविजी हुनुहुन्थ्यो, छविजीको साथीहरू हुनुहुन्थ्यो वरिपरि, उहाँहरू सबैले रेखा थापा दिदीलाई नराम्रो भन्ने, छविजी राम्रो मान्छे, रेखा थापा दिदी नराम्रो मान्छे भन्ने मात्रै भेटेँ क्या। उहाँहरू सबैले रेखा थापा दिदीलाई नराम्रो भन्ने, छविजी राम्रो मान्छे, रेखा थापा दिदी नराम्रो मान्छे भन्ने मात्रै भेटेँ क्या मैले। राम्रो व्यवहार छ त्यही पनि बुढीहरूले किन छोडेर गएको होला, छोराहरू पनि छैनन् साथमा, यस्तो छोराले पनि छोडेर गएको, त्यस्तो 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 कुराहरू मात्रै आउन थाल्यो क्या मेरो दिमागमा होइन। अनि लज्जादेखि नै उहाँसँग मेरो नाम जोडिएको थियो। उहाँले अब फिल्मको प्रचारको लागि उहाँले मसँग नाम जोडेर मिडियामा लिएर आउन थाल्नुभयो होइन। अब उहाँसँगै मेरो बिहे हुन्छ भने किन नगर्ने त, किनभने केयरिङ पनि छ, माया पनि छ होइन, प्रोफेसन पनि मिल्छ र उहाँसँगै मेरो नाम जोडिरहेको छ भने मैले किन नगर्ने त होइन।
प्रोफेसन पनि मिल्थ्यो।
मैले त बाँकी अरू कुरा त मलाई केही पनि थाहा थिएन नि त। अहिले आएर पो त बिहे गरिसकेको 1 महिना कि 1.5 महिनापछि बल्ल मैले थाहा पाएँ म त चौथो रहेछु भनेर के। फर्स्ट वाइफ छ, फर्स्ट वाइफबाट दुईवटा छोरा छ भन्ने त मलाई थाहै थिएन। गीताञ्जली फर्स्ट हो, अनि सेकेन्ड चाहिँ रेखा थापा, अनि थर्डमा म परेँ जस्तो लागेको थियो। अहिले आएर चाहिँ मैले धेरै कुरा थाहा पाएँ, धेरै कुरा। अस्ति अब त्यो पुलिस स्टेसनबाट बाहिर आइसकेपछि अब यो दुनियाँ मिडियामा आयो, त्यसपछि रेखा दिदी पनि आउनुभएको थियो यहीँ स्टुडियो, हजुर यहीँ आउनुभएको थियो।
सम्झाउनु भयो उहाँले।
अनि सम्झाउनु भयो, मिल्ने छ भने मिल भनेर भन्नुभयो। अनि मैले आफ्नो कुराहरू सबै सबै गरेँ, यस्तो भयो यस्तो भयो दिदी, यस्तो भयो यस्तो भयो, यस्तो यस्तो सबै भने। भनिसकेपछि त्यो मान्छे कहिले नसुध्रिने रहेछ।
के भन्नुभयो उहाँले?
गीताञ्जलीको पालादेखि म तिमी कहिले पनि नसुध्रिने रहेछ। अहिले मसँग रेकर्ड पनि छ, भोलि यो कुरा पनि आउन सक्छ म कहिले बोलेको थिएँ भनेर होइन। त्यही भएर पुलिस स्टेसनमा गइसकेपछि म अब सतर्क हुनुपर्छ, किनभने मलाई मार्नै खोजिसकेपछि मसँग हरेक कुराको प्रमाण हुनुपर्छ भनेर मैले हरेक कुरा रेकर्ड गरेर राख्ने गरेको छु कि अहिले।
रेखाजी तपाईँलाई भेट्न आउँदाखेरि भन्नुभयो कि छविको चाहिँ कहिले पनि नेचर नबदलिने रहेछ भन्ने किसिमको कुराहरू भन्नुभयो।
हजुर हजुर,
यी बाहेक तपाईँहरूको भेट त लामै भएको भनेर मैले पनि थाहा पाएकी थिएँ।
लामो भन्दा पनि एकचोटि हामी सुकुटे बिच गएको थियौँ। अब बिहे भइसकेपछि यो कुरा थाहा पाउँदा त अब त्यो त भएन नि त।
त्यसको केही औचित्य भएन।
अब सुरुमै थाहा भएको भए पो मैले अँ हुँदैन, म बिहे गर्नु हुँदैन रहेछ भनेर सोच्थेँ होला नि त म त्यति बेला। तर बिहे गरिसकेपछि मेरो मम्मी ड्याडीलाई त्यसरी फकाएर मैले बिहे गरेको छु। बिहे गरिसकेपछि अब थाहा भएर के फाइदा भयो त, होइन र? त्यो मैले त भोगेर मैले त लामो तन्काउनु त खोजेको हो नि त।
3 वर्षसम्म गर्नुभयो।
3 वर्षसम्म त मैले तन्काएकै हो नि, मेरो तर्फबाट तन्काएको। अरू बेला झगडा पर्दा कुट्दा मैले नै सरी भन्नुपर्छ क्या उहाँलाई जहिले पनि। उहाँ त 15 दिनसम्म 10 दिनसम्म पनि उहाँ नबोलिकन यत्तिकै अगाडि हुनुहुन्छ भने टिभीको रिमोट चेन्ज गर्दै बस्ने, तर मलाई एकचोटि पनि हेर्नुहुन्न थियो कि छविजीले। उहाँकै गल्ती हुन्थ्यो अरे पनि मलाई कहिले पनि अब प्रयास त गरिन्छ नि, ल सरी भन्नै सकिँदैन भने पनि म तल पर्छु सरी भनेर भन्ने लाग्छ भने पनि एउटा हुन्छ नि त, प्रयास त हुन्छ नि त।
उहाँले कहिले गर्नु भएन?
मैले गल्ती गरेँ, मै बोल्नुपर्छ। मैले त एकरो बोलेको बोलै हुन्थेँ क्या म। मैले कति भोगेको छु त्यो मलाई मात्रै थाहा छ के। अनि अहिले आएर अनि नाटक गरी, यो गरी, ऊ गरी होइन, मैले राम्रोसँग राखेको थिएँ, मैले एनिभर्सरी विस गरेँ, हो हो गर्नुभएको छ उहाँले मलाई होइन।
रिसेन्टली एउटा मेसेज त्यो आयो
एक दिन अगाडि पनि उहाँले मलाई एउटा मेसेज गर्नुभयो र एक दिन पछि एनिभर्सरीकै दिन उहाँले मलाई मेसेज गर्नुभएको छ, जे भयो भयो, यही छ मेसेज, जे भयो भयो, अब मिलेर बसौँ भन्ने खालको मेसेज छ क्या उहाँको।
एनिभर्सरी सन्डे। अब तपाईँ के भन्नुहुन्छ?
अनि होइन म के भन्छु भने यो मेसेजमै दुईवटा रूप छ क्या उहाँको, किनभने उहाँले लेख्न सक्ने शब्द, उहाँले लेख्न नसक्ने शब्द मलाई थाहा छ नि त। अहिले पनि त ऊ मेरो श्रीमान त हो नि त होइन। हामीले कानुनी रूपमा हामी छुटिसकेका त छैनौँ, 3 वर्ष त हामी एउटै घरमा बसेका हौँ नि त। कति बेला सास फेर्नुहुन्छ, कति बेला हाँच्यु आउँछ होइन।
भनेपछि यहाँलाई लाग्छ अरू कसैले लेखिदिनु भयो?
कसैले लेखेर त पठाएको हो त्यो मेरो ग्यारेन्टी होइन। उहाँले आफ्नो शब्दमा मलाई लेखेको भए पनि ए माया पलाएछ क्या हो भनेर म सोच्थेँ होला क्या। अनि अरू बेलामा यत्रो दिन कल गर्नु भएन होइन, अस्ति मात्रै त्यो मेसेज आयो क्या, ह्याप्पी एनिभर्सरी इभ भनेर आयो क्या होइन।
उहाँले कल पनि गर्नु भएको छैन?
कहिले त्यसरी विस गर्ने मान्छे त मलाई लाग्दैन उहाँ कहिले पनि त्यसरी। यदि उहाँले त्यसरी नै विस गर्ने, त्यसरी नै केयर गर्ने होइन, मेरो बर्थडे, मेरो हाम्रो एनिभर्सरी त्यसरी नै याद गरेर मलाई विस गर्ने, माया गर्ने भएको भए सायद यो दिनै आउँदैन थियो नि। हिजो जसरी उहाँले मलाई मेसेज पठाउनु भएको छ नि, त्यही व्यवहार म बिहे गरेर गएको दिनदेखि नै त्यो व्यवहार भएको भए सायद यो दिन आउँदैन थियो क्या।
अझ त्यही दिन जुन दिन तपाईँलाई उहाँले हात उठाउनु भयो, साँझ आम सरी भनेर मेसेज गरिदिनु भएको भए पनि तपाईँ जानुहुन्न थियो होला सायद।
हजुर, गरेको भए त अनि होइन, उहाँले के भन्नुभयो भने बिहान फोन पनि भएको हो मेरो होइन, बसेर कुरा गरौँ भनेर ठुलो लामो गफ गर्नुभयो, मलाई कति बोल्नै दिनु भएन, उहाँ आफै पनि बोल्नुभयो। अनि मैले प्रयास गरेको, मैले कतिचोटि फोन गरेको, कतिचोटि फोन गरेको भनेर भनेको भने गर्नुभएको थियो कि अह उहाँले गर्नु भएन। आज बिहान मात्रै दुईचोटि कल गर्नुभएको थियो उहाँले होइन। योभन्दा अगाडि मैले के गरिराख्नु भएको छ त ल, 12 दिनपछि गएर उजुरी हाली भनेर भन्नुभयो नि त होइन। उहाँले गएँ, सम्झना दिदीकोमा आएँ, विकास दाईकोमा आएँ। आइसकेपछि जे भए पनि 3 वर्षसम्म मैले सहेर उहाँको कुराहरू सहेर, उहाँको शङ्का कुटाइ सहेर बसेँ होइन।
त्योभन्दा बढी पहिला माया पनि गर्नुहुन्थ्यो होइन?
माया त्योभन्दा अगाडि त्यही त, बिहे गरिसकेपछि त्यो व्यवहारले त म त छानाबाट खसे जस्तो भयो नि त म त त्यति बेला त होइन।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.